नमस्कार। यही असोज 3 र 4 गते हुन गइरहेको संगठित संस्थाको पूर्वयोग्यता परीक्षा तयारीको लागि नमुना प्रश्नोत्तरको पहिलो सेट, सेट 1 लाई लिएर म उपस्थित भइसकेको छु। सुरु गरौँ आजको विषयवस्तुलाई कुनै ढिला नगरिकन। पहिलो प्रश्न रहेको छ, तलमध्ये कुन नदीलाई उत्तर गङ्गा पनि भनिन्छ? यसको सही जवाब हो सानोभेरी। सानोभेरी नदीलाई चाहिँ उत्तर गङ्गा पनि उपनामले चिनिन्छ। दोस्रो प्रश्न रहेको छ, हिमालहरूको अवस्थितिका आधारमा पूर्वदेखि पश्चिम क्रम मिलाएर राख्दा तलमध्ये कुन क्रम सही हुन्छ? कञ्चनजङ्घा, मकालु, सगरमाथा, अन्नपूर्ण, मनास्लु। मकालु, लोसे, अन्नपूर्ण, मनास्लु, धौलागिरी। कञ्चनजङ्घा, सगरमाथा, मकालु, मनास्लु, अन्नपूर्ण। मकालु, लोसे, मनास्लु, अन्नपूर्ण र धौलागिरी। यसलाई हेरौँ, कञ्चनजङ्घा, मकालु, सगरमाथा, अन्नपूर्ण, मनास्लु। यहाँ अन्नपूर्ण र मनास्लु अगाडि पछाडि भयो, यो ठिक छैन। अर्को हेरौँ, यहाँ पनि सेम अन्नपूर्ण र मनास्लु अगाडि पछाडि भयो। यहाँनिर सगरमाथा मकालुभन्दा पूर्वमा आयो, भनेपछि यसको राइट एन्सर रहेको छ मकालु, लोसे, मनास्लु, अन्नपूर्ण अनि धौलागिरी। प्रश्न नम्बर 3, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? Mariana Trench. Mariana Trench प्रशान्त महासागरको सबैभन्दा गहिरो भूभाग हो। त्यस्तै गरेर प्रश्न नम्बर 4, राष्ट्रिय जनगणना 2078 का अनुसार थोरैबाट धेरै जनसङ्ख्या भएका जिल्लाहरूको क्रम कुन सही छ? यसमा हेरौँ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, यो क्रम सही रहेको छ। सबैभन्दा कम जनसङ्ख्या भएका पाँचवटा जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्, जसमध्ये मनाङलाई हटाएर मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला थोरैबाट धेरै जनसङ्ख्या भएको जिल्लाहरूको क्रम। प्रश्न नम्बर 5, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। वीर शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, लाइब्रेरी पर्व, द्वितीय विश्वयुद्ध, नारायणहिटी दरबार र मकै पर्व। यसरी हेर्दाखेरि हाम्रो सही जवाफ हुन जान्छ अप्सन सी, 1 को 3 भन्नाले वीर शमशेरले नारायणहिटी दरबार बनाउनु भएको थियो, चन्द्र शमशेरको पालामा मकै पर्व भएको थियो, भीम शमशेरको पालामा लाइब्रेरी पर्व र जुद्ध शमशेरको पालामा दोस्रो विश्वयुद्ध भएको थियो। त्यसैअनुसार अप्सन सी अथवा ग अप्सन हाम्रो राइट एन्सर रहेको छ। प्रश्न नम्बर 6, मदन पुरस्कार 2081 प्राप्त गर्ने कृति कुन हो? उर्माल। मदन पुरस्कार 2081 प्राप्त गर्ने कृति छुदेन कामिबोको उर्माल रहेको छ। प्रश्न नम्बर 7, छोरीलाई दाइजोमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ जातिमा। चेपाङ जातिले विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट उपहार दिने गर्दछन्। प्रश्न नम्बर 8, भगवान बुद्धलाई कुन देवताको नवौं अवतारको रूपमा मानिन्छ? विष्णु भगवानको नवौं अवतारको रूपमा भगवान गौतम बुद्धलाई लिइन्छ। प्रश्न नम्बर 9, तलेजु भवानी मन्दिर कसले निर्माण गरेका हुन्? महेन्द्र मल्ल। तलेजु भवानीको मन्दिर महेन्द्र मल्लले निर्माण गरेका हुन्। प्रश्न नम्बर 10, प्रोजेक्ट 22220 22220 केसँग सम्बन्धित छ? प्रोजेक्ट 22220 केसँग सम्बन्धित छ? प्रोजेक्ट 22220 आणविक शक्तिबाट चल्ने आइस ब्रेकर जहाजसँग सम्बन्धित रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 11, सूर्यको विकिरण नाप्ने एकाइलाई के भनिन्छ? सूर्यको विकिरण नाप्ने एकाइलाई के भनिन्छ? पाराहेलियोमिटर। सूर्यको विकिरण नाप्ने एकाइलाई पाराहेलियोमिटर भनिन्छ। प्रश्न नम्बर 12, मुस्ताङ जिल्लामा रहेको एकमात्र विमानस्थल कुन हो? मुस्ताङ जिल्लामा रहेको एकमात्र विमानस्थल जोमसोम विमानस्थल हो। प्रश्न नम्बर 13, ट्रान्स पासिफिक पार्टनरसिप बारेमा तलका कथनहरू ठिक गलत के छन् छुट्याउनुहोस्। 1 नम्बर, चीन र रुस बाहेक प्रशान्त क्षेत्र निकट देशहरूको सम्झौता हो। र 2 नम्बर, सामुद्रिक सुरक्षा सम्बन्धी रणनीतिक साझेदारीको विषय मात्र हो। यसको सही जवाफ रहेको छ सामुद्रिक सुरक्षा सम्बन्धी रणनीतिका लागि साझेदारीको विषय मात्र हो। अप्सन 2 मात्र ठिक अथवा अप्सन ग 2 मात्र ठिक। प्रश्न नम्बर 14, तलका भनाइहरू कुन सही छैन छुट्याउनुहोस्। यस्तो खालको प्रश्नमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने हामी सही देख्न बित्तिकै सही भनाइमा चिन्ह लाउन, टिक लाउनपट्टि लाग्न सक्छौँ। त्यसकारणले सही छैन अथवा कुन चाहिँ भनाइ गलत छ छुट्याउनुहोस्। नेपालको चीनभन्दा फ्रान्ससँग दौत्य सम्बन्ध पहिले कायम भएको थियो, ठिक छ। नेपालमा हाल 27वटा देशको आवासीय राजदूतावास रहेको छ, यो पनि ठिक छ। सार्क राष्ट्रमध्ये भुटान र अफगानिस्तानको राजदूतावास नेपालमा छैन, यो पनि ठिक छ। नेपाल सङ्घाई सहयोग सङ्घको सदस्य सन् 2001 मा भएको हो। अप्सन ग, यो अप्सन भने गलत रहेको छ। नेपाल सङ्घाई सहयोग सङ्घको सदस्य 2016 मा भएको हो। प्रश्न नम्बर 15, सार्क राष्ट्रमा युरो जस्तै एकल मुद्रा प्रचलनमा ल्याउने प्रस्ताव गर्ने राष्ट्र कुन थियो? भारत। भारतले चाहिँ सार्कको पनि साझा मुद्राको प्रस्ताव गरेको थियो। प्रश्न नम्बर 16 फेरि पनि जोडा मिलाउ रहेको छ। भोटेबहाल कालीमाटी पुल, खाँदबारी धरान, मलेखु धादिङ, चाबैल साँखु यता कालुपाण्डे मार्ग, शहीद शुक्रराज मार्ग, कोशी मार्ग र शहीद गङ्गालाल मार्ग यसरी रहेको छन्। यसको सही जवाफ रहेको छ अप्सन क, 1 2 अथवा भोटेबहाल कालीमाटी पुललाई शहीद शुक्रराज मार्ग, धरान खाँदबारीलाई कोशी राजमार्ग, मलेखु धादिङलाई कालुपाण्डे मार्ग र चाबैल साँखुलाई शहीद गङ्गालाल मार्ग भनिन्छ। प्रश्न नम्बर 17, दिएको कथनहरू बारेमा विचार गर्नुहोस्। पहिलो कथन रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो। विश्व पर्यटन दिवस सेप्टेम्बर 21 मा मनाइन्छ। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग विराटनगर जुट मिल हो र डाक्टर केआई सिंहको प्रधानमन्त्री कार्यकालमा योजनाबद्ध विकासको सुरुवात भएको थियो। यसको सही आन्सर हो ए र सी मात्र ठिक। नेपालको प्रमुख खाद्यान्न बाली धान हो अनि नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो। प्रश्न नम्बर 18, कुन भिटामिन शरीरमा सङ्ग्रहित भएर बस्दैन? भिटामिन सी, अप्सन ग राइट एन्सर। भिटामिन सी हाम्रो शरीरमा सङ्ग्रहित भएर बस्दैन। प्रश्न नम्बर 19, विश्वकप फुटबल प्रतियोगिता 2026 मा सबैभन्दा धेरै गोल गर्ने खेलाडी को हुन्? कलियन एम्बाप्पे। सबैभन्दा धेरै गोल गर्ने खेलाडी भन्नाले गोल्डेन बुट जित्न सफल खेलाडी कलियन एम्बाप्पे हुन्। प्रश्न नम्बर 20, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हो? 456 मेगावाट। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट रहेको छ। प्रश्न नम्बर 21, पोलियो रोग कुन कारणले लाग्छ? ब्याक्टेरिया, भाइरस, परजीवी र फोहोर पानी। यसको सही आन्सर हो भाइरसको कारणले लाग्छ। यो प्रश्नमा पनि एकदमै ध्यान दिनुहोला। भाइरस र ब्याक्टेरियादेखि लाग्ने रोगहरूको प्रकार यहाँबाट प्रत्येक परीक्षामा कुनै न कुनै खण्डमा एउटा प्रश्न अवश्य सोध्ने गरेको छ। प्रश्न नम्बर 22, वर्तमान संविधानको धारा कतिमा सूचनाको हकको व्यवस्था गरिएको छ? धारा 27। वर्तमान संविधानको धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 23, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? यसको सही आन्सर हो थाइल्यान्ड। थाइल्यान्डलाई सेतो हात्तीको देश भनेर चिनिन्छ भने लाओसलाई चाहिँ हजारौं हात्तीको देश भनेर चिनिन्छ। यसमा कन्फ्युजन नरहोस्, लाओस हजारौं हात्ती, थाइल्यान्ड सेतो हात्ती। प्रश्न नम्बर 24, नेपालको पहिलो बैंक कुन हो? नेपाल बैंक लिमिटेड। नेपालको सबैभन्दा पहिले स्थापना भएको बैंक हो नेपाल बैंक लिमिटेड। त्यस्तै गरेर प्रश्न नम्बर 25, कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? कल्पसा क्याफे। कल्पसा क्याफेलाई चाहिँ पहिलोचोटि कोरियन भाषामा प्रकाशित गरिएको थियो भने सेतो बाघलाई जापानिज भाषामा प्रकाशित गरिएको थियो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। यो त एकदमै सजिलो क्वेसन भयो। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 27, एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? एसियाली विकास ब्याङ्क ADB को प्रधान कार्यालय मनिला, फिलिपिन्सको मनिला सहरमा रहेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 28, नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004 नेपालको पहिलो लिखित संविधान हो, जुन लागू हुन नसके तापनि पहिलो लिखित संविधान भने नेपाल सरकार वैधानिक कानुन 2004 रहेको छ। प्रश्न नम्बर 29, सन् 2026 को एबल पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? सन् 2026 को एबल पुरस्कारबाट सम्मानित हुने व्यक्ति गर्ड फाल्टिङ्स हुन्। यिनी जर्मन गणितज्ञ रहेका छन्। प्रश्न नम्बर 30, नेपालमा हरेक वर्ष कुन दिन बजेट भाषण गरिन्छ? जेठ 15 गते। हरेक वर्ष सङ्घीय बजेट जेठ 15 गते भाषण गरिन्छ। प्रश्न नम्बर 31, कार्यालय लेआउट गर्दा कुन क्षेत्रलाई प्रतिबन्धित गरिन्छ? श्रेष्ठता तथा अभिलेख कक्ष। यस्तो प्रश्नमा चाहिँ हामीले अप्सनबाट पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँ सोधपुछ कक्ष, प्रतीक्षालय, सहायता कक्ष भनेको छ। सोधपुछ गर्ने ठाउँ त जो पनि जान पाउँछ, प्रतीक्षालयमा जो पनि गएर बस्न पाउँछ, सहायता कक्षमा जो पनि गएर सहयोग लिन पाउँछ, तर अभिलेख कक्षमा हामीले प्रतिबन्धित गरेर राखिएको हुन्छ अथवा जो कोही जान मिल्दैन। यस्ता खालका कार्यालय सञ्चालन सम्बन्धी प्रश्नहरूमा चाहिँ कतिपय उत्तर हामीले अप्सन बेस रहेर पनि हेर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 32, टिप्पणीको बारेमा दिएको कथन विचार गर्नुहोस्। खास निर्णय गराउन टिप्पणी उठाउनु पर्दछ र कार्यालयको हरेक विषयमा टिप्पणी उठाउनु पर्दछ। यसमा त सोझो रूपमा क अथवा एक मात्र ठिक, सबै विषयमा टिप्पणी उठाएर साध्य हुँदैन। प्रश्न नम्बर 33, भर्ना र छनौट बीचको मुख्य फरक के हो? दुवै एकै हुन्, दुवै एकै त हुनै सक्दैन। छनौट पहिले हुन्छ, यो पनि हुन सक्दैन। भर्नामा परीक्षा हुँदैन, यो पनि तात्विक फरक भएन। भनेपछि भर्नामा उम्मेदवार आकर्षित गरिन्छ र छनौटमा योग्य छानिन्छ। यो भर्ना र छनौटको मुख्य फरक रह्यो। नेक्स्ट क्वेसन, नेतृत्व शैली अन्तर्गत कुन शैली पर्दैन? यसमा पपुलर पर्दैन। बाँकी तीनवटा अटोक्रेटिक, डेमोक्रेटिक र लेस फेयर चाहिँ नेतृत्व शैलीका प्रकारहरू अथवा शैलीहरू अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 35, सार्वजनिक व्यवस्थापनमा कार्य सम्पादन मूल्याङ्कनको मुख्य उद्देश्य के हो? काम कति सफल भयो भनेर जाँच्ने, मूल्याङ्कन भनेपछि जहिले पनि जाँच्ने भन्ने कुरालाई फोकस गर्नु पर्यो। प्रश्न नम्बर 36, सार्वजनिक संस्थानलाई सञ्चालन गर्ने मुख्य कानुनी ढाँचा कुन हो? यसको सही जवाब सार्वजनिक संस्थान ऐन। बाँकी सबै ऐनहरू सार्वजनिक संस्थान सञ्चालन गर्न महत्त्वपूर्ण रहे तापनि यसको सञ्चालनको मुख्य ढाँचा चाहिँ सार्वजनिक संस्थान ऐन 2071 अनुसार नै हुन्छ। प्रश्न नम्बर 37, निजीकरण र उदारीकरण बीचमा कस्तो सम्बन्ध रहन्छ? सस्तो भएछ, सरी माफ गर्नुलाई, कस्तो सम्बन्ध रहन्छ? यसमा फरक अवधारणा बिल्कुल होइन, विरोधाभासी त्यो पनि होइन, सम्बन्धै नभएको त्यो पनि होइन, नभएपछि परस्पर पूरक आर्थिक सुधार गर्ने सम्बन्ध रहन्छ। प्रश्न नम्बर 38, आर्थिक वर्ष 2083-84 को बजेटको आकार कति रहेको छ? यसको सही जवाफ हो 21 अर्ब 24 अर्ब 34 करोड। प्रश्न नम्बर 39, लेखा तथा लेखा प्रणाली सम्बन्धी कुन भनाइ गलत छ? भनाइ गलत छ, ध्यान दिनु होला। यस्तो खालको प्रश्नमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, गलत भनाइ हेर्नु पर्यो। आन्तरिक लेखा परीक्षणपछि मात्र अन्तिम लेखा परीक्षण गरिन्छ, ठिकै छ। नेपालको लेखा प्रणाली नगदमा आधारित छ, ठिकै छ। नेपालको लेखा प्रणाली एकोहोरो लेखा प्रणाली हो, यो त गलत भइहाल्यो, त्यही भएर हाम्रो सही एन्सर के भयो? यो रह्यो। योभन्दा मुनिको अप्सनै नहेर्दा पनि भयो अथवा हेरौँ। अन्तिम लेखा परीक्षण आर्थिक वर्षको अन्त्यपछि मात्र हुन्छ, ठिक छ। त्यसो भने अप्सन ग हाम्रो राइट एन्सर। प्रश्न नम्बर 40, संस्थागत सुशासनमा केले असर गर्दछ? नैतिकता, अनुशासन र कार्य सम्पादन। भवनले गर्दैन, बजेटले मात्र नै गर्दैन र राजनीतिले गर्दैन। प्रश्न नम्बर 41, आइपिओ मार्फत निजीकरणको अर्थ के हो? आइपिओ भन्ने बित्तिकै हामी सेयर बजारमा छिरिहाल्नु पर्यो होइन, सेयर बजारबाट सार्वजनिक सेयरलाई बिक्री गर्नु। प्रश्न नम्बर 42, विश्वव्यापीकरणले अन्तर्राष्ट्रिय व्यापार कसरी बढाउँछ? सीमा र शुल्क घटाएर। यो सीमा भन्नुको मतलब चाहिँ व्यापारको निश्चित सीमा रहँदैन होइन, विश्वव्यापीकरण हुन बित्तिकै के हुन्छ? व्यापार असीमित क्षेत्रमा फैलिन सक्छ भन्ने उद्देश्यले सीमा र शुल्क घटाएर। प्रश्न नम्बर 43, नेपाल राष्ट्र बैङ्कले जारी गरेको नोटको नाम के हो? राष्ट्र बैङ्क नोट, सरकार नोट, बैङ्क नोट, कुनै पनि होइन। यसको सही जवाब हो राष्ट्र बैङ्क नोट। प्रश्न नम्बर 44, नेपालको सेयर बजारमा भएको अनियमितताको छानबिन र कारवाही कसले गर्छ? धितोपत्र बोर्डले। सेयर बजारमा भएको जुनसुकै प्रकारका गतिविधिहरूको छानबिन र कारवाही गर्ने जिम्मा नेपाल धितोपत्र बोर्डको रहन्छ। प्रश्न नम्बर 45, नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई कस्तो किसिमको दण्ड दिन सक्दछ? यसमा जरिवाना र लाइसेन्स रद्द गर्ने किसिमको दण्ड दिन सक्दछ। व्यावहारिक गणित खण्डमा रहेका पाँचवटा प्रश्नहरूलाई समाधान गर्न अप्ठ्यारो हुने भएको हुनाले मैले यस भिडियोमा समावेश गर्न सकिनँ र अर्को भिडियो छुट्टै भिडियो लिएर म पाँचवटा गणित सम्बन्धी प्रश्नहरूलाई लिएर आउने नै छु। आजको भिडियोमा यति नै। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।